प्रतिनिधिमूलक आवाजहरू, मन्तव्यहरू समयको सीमाभित्र रहेर अगाडि यहाँका बिचमा पस्किनेछौँ र त्यसपछि अगाडिको कार्यक्रम पनि तय हुनेछ।
साथीहरू नमस्कार। आज कार्तिक 18 गते मंगलबारको दिन। आज नेपाली कंग्रेस पार्टीका देशभरिका करिब 54-55% महाधिवेशन प्रतिनिधिहरूले यो जेनजी आन्दोलनपछिको बदलिदो परिस्थितिमा अब हामीले नयाँ नेतृत्व, नयाँ किसिमको सोच र नयाँ किसिमको कार्यक्रम सहित पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरेर पार्टी केन्द्रीय कार्यालयमा बुझाइसक्दाखेरि पनि पार्टी केन्द्रीय कार्य समितिको बैठक लम्बिरहने अनि पार्टी अहिलेसम्म अनिर्णयको बन्दी भएपछि आज परिवर्तनको एउटा चाहना राख्ने विचार समूहले गरेको हस्ताक्षर क्याम्पेनका आज सम्पूर्ण महाधिवेशन प्रतिनिधिज्यूहरू यति बेला थापा ब्याङ्क्वेट बानेश्वरमा भेला भएर आफ्नो यो कार्यक्रमको आयोजना गर्ने भन्ने सोच अनुसार अहिले यति बेला हामी यहाँ भेला भएका हौँ। कार्यक्रमको प्रारम्भमा गण्डकी प्रदेशका प्रदेश सदस्य नेता, युवा नेता डिलीराम सुवेदीज्यूले कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्नुभयो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ धेरै नेता कार्यकर्ताहरू यहाँ यति बेला उपस्थित हुनुभएको छ। यहाँ ध्रुवदाई हुनुहुन्छ, यसै गरी यो काठमाडौँ क्षेत्र नम्बर 4 का साथीहरू लगायत यहाँ थुप्रै देशभरिबाट अहिले यहाँ करिब हजारौँको सङ्ख्यामा साथीहरू यतिखेर यहाँ जम्मा हुनुभएको छ। यहाँ विभिन्न खाले वक्ताहरूले आज सम्बोधन गर्ने कार्यक्रम छ। यसै गरी कार्यक्रमको यो तयारी एकदमै सभ्य तरिकाले, एकदमै राम्रो तरिकाले यहाँ व्यवस्थित तरिकाले कार्यक्रमको आयोजना गरिएको छ। यति बेला आजको कार्यक्रममा मुख्य गरी सबै प्रदेशबाट प्रतिनिधित्व हुने गरी सभापतिज्यू अथवा सभापति नभएको ठाउँमा उपसभापतिज्यू गरेर सम्बोधन गर्ने कार्यक्रम छ। आजको कार्यक्रममा 2 नम्बर प्रदेशका उपसभापति, त्यसै गरी कर्णालीका उपसभापति लगायत थुप्रै नेताहरूले आजको यो कार्यक्रममा सम्बोधन गर्नुभयो। साथीहरू, खासमा यति बेला यहाँ अर्को एउटा रमाइलो कुरा के पनि छ भने भन्दाखेरि 53, 54, 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गर्नुभयो भनेर फर्स्टमा बुझाउँदाखेरि त्यो भए पनि यति बेला मलाई लाग्छ यो सङ्ख्या बढेर अब 60%, 65% पुगिसकेको छ। किनभने विगतका समूहमा विभिन्न विचार समूहमा रहेर काम गरेका सबै नेताहरू, धेरै नेता कार्यकर्ताहरू यति बेला यहाँ उपस्थित हुनुभएको छ, जसले योभन्दा पहिला हस्ताक्षर गर्नुभएको थिएन। यति बेला ती सबै नेताहरू यहाँ भेला हुनुभएको छ। यसको मतलब आज यहाँ उपस्थित हुने र आगामी दिनमा यो परिवर्तन चाहने विचार समूहको पक्षमा लाग्ने नेता कार्यकर्ताको सङ्ख्या अब वात्तै बढ्ने सम्भावना आजको कार्यक्रमले देखाएको छ। साथीहरू,
समस्या भनेको राष्ट्रियता छ। बीपी कोइरालाज्यूले निर्माण गर्नुभएको नेपाली काङ्ग्रेस त्यो बेलामा बीपी कोइरालाको उमेर कति होला? त्यसर्थ यो चिजको आवश्यकता छ कि हाम्रो कर्तव्य छ। हामी इतिहासले बनाएको पार्टी, हामी इतिहासको पालामा छिरिन चाहँदैनौँ। हामी नयाँ इतिहासको सिर्जना गर्न चाहँदैनौँ। यो अभियान हो भनेर म यहाँहरूका बिचमा म निवेदन गर्न चाहन्छु।
मैले तपाईँहरूलाई पहिला पनि भने आजको यो कार्यक्रममा महानगर सभापतिज्यूहरूको सम्बोधन रह्यो, त्यसै गरी प्रदेशका प्रतिनिधि सभापति, उपसभापतिज्यूहरूको सम्बोधन रह्यो, त्यसै गरी पार्टीका केन्द्रीय सदस्यहरू, निवर्तमान सभापतिहरू लगायत धेरै नेता कार्यकर्ताहरूले आज सम्बोधन गर्नुभयो कि सबैको आशय एउटै थियो कि नेपाली कंग्रेस पार्टीलाई अहिलेको यही अनुहार, यही सन्दर्भ लिएर आसन्न निर्वाचनमा यदि पार्टी जाने अवस्था बन्ने हो भने अहिले पार्टीको अवस्था एकदमै निकै कमजोर हुन सक्छ र पार्टीलाई साँच्चीकै बलियो बनाउने हो भने अहिलेको नयाँ पुस्ताले पनि चाहने अलिकति रिफर्मको कुरा, रिफर्मेसनको कुराहरू गरेर पार्टीलाई नयाँ तरिकाले अगाडि बढाउनुपर्छ भन्ने कुराहरू सबै नेताहरूको, सबै कार्यकर्ताहरूको, सबै साथीहरूको समग्र रूपमा चासो र चिन्ता त्यही विषयमा रह्यो साथीहरू। यो भन्दै गर्दा मलाई एउटा अचम्म एउटा कुरा के लागिरहेको छ भने ठिक्कै यति बेला यहाँ कार्यक्रम हुँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठक पनि चलिरहेको छ। तर बैठकमा चलिरहेका कुराहरू अहिले यो आम सञ्चारको जमानामा, सोसल मिडियाको जमानामा जसरी विभिन्न थरी विभिन्न स्थानबाट कुराहरू आउने गर्छन्, त्यो सुन्दै गर्दाखेरि चाहिँ दिक्क लाग्छ। जस्तो नेता कृष्णप्रसाद सिटौलाले महामन्त्रीजीलाई पार्टीको बैठकमा यो केही आचरणका कुराहरू फेसबुकमा लेखेर सभापति भइन्छ भन्ने कुराहरू लगायत एकदमै एकदमै यो के भन्ने, यो तुच्छ सामान्य कुराहरू जस्ता कुराहरू चर्चा गर्नुभएको प्रसङ्ग। त्यसै गरी अर्को नेता विमलेन्द्र निधिजीले हामी अब अर्को पक्षलाई जस्तो महामन्त्री पक्षलाई हामी पार्टी कब्जा गर्न दिँदैनौँ भनेका यी सन्दर्भहरू पनि यो एक किसिमको यो पेचिलो भएका छन् साथीहरू। किनभने यतिखेर सम्बोधन गर्ने नेताहरूले पनि आफ्नो सम्बोधनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती कुराहरूलाई सम्बोधन गरिराख्नु भएको छ। जस्तो यहाँ उहाँहरू दुईजना एकदमै अब सिनियर नेताहरू हुनुहुन्छ, धेरै उहाँहरूको त्याग तपस्या उहाँको योगदानको विषयमा चर्चा गर्ने हैसियत सायद यति बेला म नराखौँला, तर उहाँहरू जस्तो नेताहरूले अहिलेको समयमा यति सामान्य कुरा यति परिस्थिति पनि नबुझ्ने हुँदाखेरि उहाँहरूले जिन्दगीभरि राजनीतिका नाममा के गरेर समय बिताउनु भएछ भन्ने कुरा यतिखेर उहाँहरूको यो कुरा सुन्दै गर्दा मलाई महसुस भएको छ साथीहरू। यो अहिले यो नेपाली कङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टी उसले आफ्नो नीति विधि यो समयअनुकूल बनाउनु पर्छ नै। अहिलेको युवाहरूले मन पराउने, अहिलेको मासले मन पराउने पार्टी हुनुपर्छ नै। यद्यपि नेपाली कङ्ग्रेस पार्टीको गर्विलो इतिहास छ, धेरै नेता कार्यकर्ताहरूले यसमध्ये धेरै मेहनत गर्नुभएको छ, तर समयअनुसार कङ्ग्रेसले आफूलाई प्रमाणित पनि गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो सिनियर नेताहरू जसले आफूलाई धेरै सिनियर ठान्नुहुन्छ, उहाँहरूको यस्तो खालको अभिव्यक्तिले पार्टीलाई अझै कमजोर बनाउँछ, यसले अझै यो अनिर्णयको बन्दी बनाउँछ भन्ने मलाई लाग्छ। तर पनि यति बेला हामी यो थापा ब्याङ्क्वेट बानेश्वरमा हुँदाखेरि नेताहरूको सम्बोधन वास्तवमा एक खालको यो अनुरोध, एक खालको यो दबाब जे भन्नुहोस्, तर यो अहिलेको यो छलफल या भइरहेको यो कार्यक्रम चाहिँ पार्टीको हकको लागि, हितको लागि र पार्टीका नेता कार्यकर्ताको सुरक्षाको लागि, समग्र नेपाल देशको सुरक्षाको लागि भन्ने अर्थमा मैले बुझेको छु। केही एक थान दुई थान मान्छेहरूलाई आफ्नो अस्तित्व जोगाउन अप्ठ्यारो हुँदैछ अथवा आफ्नो पोजिसन गुम्छ कि भनेर गरिएका चिन्ताहरूले खासै यस सन्दर्भमा धेरै ठुलो अर्थ राख्छन् जस्तो मलाई लाग्दैन। र यसमा यति बेला हामी 21औं शताब्दीका हामी नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, यो अहिले प्रविधि मैत्री जमानाका हामी कार्यकर्ताहरू यो विषयमा चाहिँ हामी स्पष्ट हुनुपर्छ, सचेत हुनुपर्छ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने नेता कृष्ण सिटौलाज्यू लगायत मान्छेहरूलाई, नेताहरूलाई म के भन्न चाहन्छु भने फेसबुकमा लेख्नु भनेको पनि सामान्य कुरा होइन। खै त तपाईँको पक्षमा त कसैले लेख्दैन त किन लेख्दैनन्? तर अहिले म जे लेखिरहेको छु, जे बोलिरहेको छु, अथवा जति नेता कार्यकर्ताहरूले आफ्नो विभिन्न माध्यमबाट आफ्नो धारणा राखिराख्नु भएको छ, यो चाहिँ महामन्त्री गगन थापाले लेखाएको भन्ने अर्थले तपाईँले जे बुझ्नुभयो चाहिँ धेरै गम्भीर कुरा हो जस्तो लाग्छ। यसै सन्दर्भमा आज हामीले यहाँ एकदमै रमाइलो भयो, एकदमै यो राम्रो कार्यक्रम यतिखेर यहाँ भयो। म अहिले पनि नेताहरूलाई के अनुरोध गर्न चाहन्छु भने सक्नुहुन्छ भने तपाईँ पनि लेख्नुहोस्, लेखाउनुहोस्, किनभने विचार मान्छेभन्दा धेरै ठुलो कुरा हो। जब विचारहरू अगाडि आउँछन् अनि हामी एकले एक आफ्नो छलफल गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ र हामी सबैले हाम्रो भविष्यको बाटो स्पष्ट रूपमा निर्धारण गरेर अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। त्यसकारण सतही कुराहरूको पछि लाग्नु त्यति वैज्ञानिक कुरा होइन भन्ने कुरोमा व्यक्तिगत रूपमा म त स्पष्ट छु र साथीहरू पनि स्पष्ट हुनुहुन्छ भन्ने लाग्छ। यसै क्रममा आजको यो कार्यक्रमबाट बाहिर आइसकेपछि तपाईँलाई कस्तो महसुस भयो त भनेर मैले नेता ध्रुव पौडेल दाईलाई मैले उहाँको विचार सोधेको छु साथीहरू।
एउटा भेटघाट, साथीभाइहरूसँग भेटघाट एउटा अत्यन्तै राम्रो। अर्को के छ भने काङ्ग्रेसको नीति, काङ्ग्रेसको योजना, काङ्ग्रेसको चाहिँ जो अहिलेको खस्कँदो परिस्थितिका बावजुद साथीहरूले यो भेला गरेका छन्, यसले कुनै एउटा निकास देला भन्ने मलाई लागेको छ। हेर्नुहोस्।
महत्त्वपूर्ण विचारको लागि आदरणीय दाजु ध्रुव पौडेललाई धेरै धेरै धन्यवाद। हामीलाई पनि त्यस्तै लाग्छ कि मतलब अब यति धेरै ठुलो भेला भइसकेपछि अथवा देशभरिका यति धेरै महाधिवेशन प्रतिनिधिहरूले विधान सम्मत तरिकाले आफूलाई नयाँ तरिकाले अगाडि बढाउने, पार्टीलाई नयाँ तरिकाले अगाडि बढाउने, एउटा नयाँ नेतृत्व, नयाँ सोच र नयाँ विकास सहित अगाडि बढ्ने प्रण लिएर यहाँसम्म आइसकेपछि पक्कै पनि यसले निकास निकाल्नेछ। यसको लागि सम्पूर्ण नेतागणमा हामी आम मान्छेको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, यो सँगसँगै आजको यो कार्यक्रममा जति नेताहरूले सम्बोधन गर्नुभयो, साँच्चीकै एकदमै ज्ञानवर्धक, एकदमै राम्रो सम्बोधन गर्नुभयो। मलाई लाग्छ पार्टीले चाँडोभन्दा चाँडो एउटा निकास निकाल्नेछ। र अब यो चलिरहेको केन्द्रीय समितिलाई ख्यालठट्टा होइन, साँच्चीकै गम्भीर भएर देशलाई शिरमा राखेर, पार्टीलाई शिरमा राखेर निर्णय गर्ने प्रेरणा मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै अहिलेलाई म पनि बिदा हुने अनुमति चाहन्छु। अर्को सन्दर्भमा फेरि भेटौँला। नमस्ते,